मनको शान्ति कसरी मिल्छ? बुद्ध के भन्नुहुन्छ? कुनै दिन गौतम बुद्ध आफ्ना शिष्यहरूसँग एक सुन्दर उद्यानमा विश्राम गरिरहेका थिए। उद्यानमा फूलहरू फुलेका थिए, चराहरू गाइरहेका थिए र हावा शीतल थियो। शिष्यहरूमा एकजना आनन्द मनको शान्तिबारे गहिरो सोचमा परेका थिए। उनी आफ्नो दिनचर्यामा सधैँ अस्थिर र अशान्त महसुस गर्थे। उनको मनमा हजारौँ प्रश्नहरू घुमिरहेका थिए, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न थियो, मनको शान्ति कसरी मिल्छ? उनले आफ्नो गुरु बुद्धसँग सोध्ने साहस गरे। उनले हल्का स्वरमा भने, गुरु, मनको शान्ति कसरी मिल्छ? बुद्धले आनन्दलाई मुस्कानसहित हेरे। उनका आँखा आनन्दप्रति करुणा र समझदारीले भरिएका थिए। उनले भने, आनन्द, मनको शान्ति प्राप्त गर्न चाहन्छौ भने तिमीले आफ्नो मनलाई वशमा राख्नुपर्छ। मनलाई वशमा राख्न सक्यौ भने मात्र तिमीले सच्चा शान्ति पाउनेछौ। आनन्दको आँखामा जिज्ञासा चम्कियो। उनले तुरुन्तै सोधे, गुरु, मनलाई कसरी वशमा राख्न सकिन्छ? बुद्धले गहिरो सास फेरे। उनले आफ्नो आँखा बन्द गरेर केही क्षण ध्यानमा बिताए। शिष्यहरू पनि मौन रहन थाले। वातावरणमा शान्ति छायो। केही समयपछि बुद्धले आफ्नो आँखा खोलेर आनन्दतिर हेरेर मुस्कुराउँदै भने, आनन्द, यो प्रश्नको उत्तर सरल छैन, तर म तिमीलाई एउटा कथा सुनाउँछु। यस कथामा तिमीले मनको शान्ति प्राप्त गर्नका लागि आवश्यक सबै पाठहरू पाउनेछौ। शिष्यहरू सबै चुपचाप बसिरहेका थिए। उनीहरूको ध्यान बुद्धतिर केन्द्रित थियो। आनन्दको मनमा उत्सुकता र कौतूहलता भरिएको थियो। बुद्धले कथा सुरु गरे र सबैले चासोका साथ सुन्न थाले। यसरी सुरु भयो बुद्धको मनको शान्तिको मार्गबारेको कथा। कथा एक गरिब किसानको कथा। एक पटकको कुरा हो, एउटा गरिब किसान थियो जसको नाम कृष्णदास थियो। कृष्णदास दिनरात खेतमा काम गरेर आफ्नो परिवारको जीविकोपार्जन गर्थ्यो। ऊ असाध्य मेहनती र इमान्दार थियो, तर उसको मनमा सधैँ चिन्तित र असन्तुष्टि रहन्थ्यो। उसलाई सधैँ लाग्थ्यो कि ऊ पर्याप्त मेहनत गर्दैन र उसलाई सधैँ केही कमी महसुस हुन्थ्यो। उसका छिमेकीहरूले उसको परिश्रमको प्रशंसा गर्थे, तर कृष्णदासलाई कहिल्यै सन्तुष्टि मिल्दैनथ्यो। कृष्णदासलाई आफ्ना बच्चाहरूका लागि राम्रो भविष्य निर्माण गर्नुपर्ने थियो र यसैका लागि ऊ सधैँ चिन्तित रहन्थ्यो। ऊ सोच्थ्यो, मैले अझ बढी मेहनत गर्नुपर्छ, यसरी मेरो परिवारको भविष्य सुरक्षित हुँदैन। तर जति मेहनत गरे पनि उसलाई कहिल्यै पर्याप्त जस्तो लाग्दैनथ्यो। उसको मनमा सधैँ कुनै न कुनै कुरा कमी महसुस हुन्थ्यो। एक दिन कृष्णदासको गाउँमा एक साधु आए। साधु ज्ञानी र शान्त देखिन्थे। उनी गाउँमा शान्ति र समृद्धिको प्रचार गर्दै थिए। गाउँलेहरूले साधुको कथा सुनेर प्रेरित भए र साधुसँग आशीर्वाद लिन थाले। गाउँलेहरू बीचमा साधु चर्चा र प्रशंसा बढ्दै गयो। सबैले साधुको उपदेशले मनको शान्ति पाउने कुरा गरे। कृष्णदासले पनि साधुसँग भेट गर्ने मन बनाए। उनी आफ्नो सबै चिन्ता र असन्तुष्टि लिएर साधुको कुटीमा पुगे। साधुले मुस्कुराउँदै कृष्णदासलाई स्वागत गरे। कृष्णदासले आफ्नो दुःख र चिन्ताको कथा सुनाए। उनले भने, गुरु, म दिनरात मेहनत गर्छु, तर मेरो मन सधैँ अशान्त रहन्छ। म कहिल्यै सन्तुष्ट महसुस गर्न सक्दिनँ। के म केही गलत गर्दैछु? साधुले मुस्कुराउँदै भने, तिमीले आफ्नो मनलाई शान्त राख्न सक्यौ भने तिम्रो सबै समस्या समाधान हुनेछ। कृष्णदासले यो कुरा सुनेर अलि अचम्मित भयो। उसले सोध्यो, तर गुरु, म कसरी आफ्नो मनलाई शान्त राख्न सक्छु? मेरो मन सधैँ चिन्तित र अशान्त रहन्छ। साधुले कृष्णदासको प्रश्नलाई गम्भीरतापूर्वक लिए। उनले कृष्णदासलाई एक कुर्सीमा बस्न आग्रह गरे र भने, कृष्णदास, मनको शान्ति बाहिरी वस्तुहरूमा छैन, यो तिम्रो भित्री अनुभूतिमा लुकेको छ। म तिमीलाई केही महत्त्वपूर्ण पाठहरू सिकाउँछु जसले तिमीलाई आफ्नो मनलाई शान्त राख्न मद्दत गर्नेछ। यसरी सुरु भयो कृष्णदासको मनको शान्तिको खोजीको यात्रा। साधुले कृष्णदासलाई जीवनका महत्त्वपूर्ण पाठहरू सिकाए जसले उसको जीवनमा नयाँ परिवर्तन ल्यायो। कृष्णदासले यी पाठहरूलाई आत्मसात गरेर आफ्नो जीवनमा शान्ति र सन्तुष्टि प्राप्त गर्न थाले। पहिलो पाठ, वर्तमानमा बाँच्नु। साधुले कृष्णदासलाई भने, पहिलो कुरा तिमीले वर्तमानमा बाँच्न सिक्नुपर्छ। तिमी सधैँ भविष्यको चिन्तामा र विगतको पछुतोमा बाँच्छौ, तर तिमीले बुझ्नुपर्छ कि वास्तविक जीवन अहिलेको क्षणमा मात्र छ। कृष्णदासले आफ्नो दिनचर्यामा यो पाठ लागू गर्न थाल्यो। उसले जब खेतमा काम गर्थ्यो, उसले आफ्नो सम्पूर्ण ध्यान त्यही काममा केन्द्रित गर्थ्यो। उसको मन भविष्यको चिन्ता र विगतको पछुतोबाट मुक्त हुन थाल्यो। बिस्तारै उसले मनको शान्तिको पहिलो झलक पायो। दोस्रो पाठ, सन्तोष। एक दिन साधुले कृष्णदासलाई भने, सन्तोष जीवनको महत्त्वपूर्ण अंश हो। तिमीसँग जे छ त्यसमा सन्तुष्टि महसुस गर्नुपर्छ।
सधैँ केही थपको चाहना गर्दा तिमी कहिल्यै शान्त हुन सक्दैनौ। कृष्णदासले यो कुरा मनन गर्यो। उसले आफ्नो जीवनमा भएका सबै कुरामा सन्तुष्टि महसुस गर्न थाल्यो। उसले बुझ्यो कि सुख बाहिरको सम्पत्ति र धनमा छैन, तर भित्रको सन्तुष्टिमा छ। यसले उसको मनलाई अझ शान्त बनायो। तेस्रो पाठ, करुणा। साधुले कृष्णदासलाई तेस्रो पाठ सिकाए। करुणा मानव जीवनको सुन्दर गुण हो। जब तिमी अरूसँग करुणा देखाउँछौ, तिमीले आफ्नो मनलाई शान्त बनाउन सक्छौ। करुणा तिम्रो मनको कठोरतालाई पगाल्छ र तिमीलाई शान्तिको मार्गमा लैजान्छ। कृष्णदासले आफ्नो गाउँमा सबैसँग करुणा देखाउन थाल्यो। उसले अरूको पीडालाई आफ्नै पीडा सम्झेर सहयोग गर्न थाल्यो। यसले उसको मनमा एउटा गहिरो शान्ति उत्पन्न गर्यो। उसले अनुभव गर्यो कि अरूको सुखमा आफ्नो सुख लुकेको छ। चौथो पाठ, ध्यान। साधुले अन्त्यमा कृष्णदासलाई ध्यानको महत्त्व बुझाए। उनले भने, ध्यान तिमीलाई तिम्रो अन्तरात्मासँग जोड्न मद्दत गर्छ। यदि तिमीलाई तिम्रो मनको अशान्ति र विकारहरूबाट मुक्त गराउँछ। कृष्णदासले ध्यान गर्न थाल्यो। उसले बिहान र साँझ केही समय ध्यानमा बिताउन थाल्यो। ध्यान गर्दा उसले आफ्नो मनलाई शान्त र स्थिर महसुस गर्यो। उसको मनको अशान्ति हराउन थाल्यो र शान्ति पूर्ण रूपमा उसको जीवनमा प्रवेश गर्यो। चरमोत्कर्ष, बोधि वृक्षको छायामा। एक दिन कृष्णदास साधुलाई भेट्न गयो। उसले साधुलाई भने, गुरु, मैले तपाईँका सबै पाठहरू अनुसरण गरेँ, मैले शान्ति महसुस गर्छु। साधुले मुस्कुराउँदै भने, कृष्णदास, तिमीले सत्य मार्ग पत्ता लगायौ। मनको शान्ति कुनै बाहिरी वस्तुमा छैन, यो तिम्रो भित्री अनुभूति हो। तिमीले वर्तमानमा बाँच्न सन्तोष, करुणा र ध्यानको महत्त्व बुझ्यौ। यी सबै मिलेर तिमीलाई शान्तिको मार्गमा डोर्याए। यो कथामा बुद्धको सन्देश। बुद्धले आनन्दलाई यो कथा सुनाएर भने, आनन्द, मनको शान्ति कुनै बाहिरी वस्तुमा छैन, यो तिम्रो भित्री अनुभूति हो। तिमीले वर्तमानमा बाँच्न सन्तोष, करुणा र ध्यानको महत्त्व बुझ्नुपर्छ। यी सबै मिलेर तिमीलाई शान्तिको मार्गमा डोर्याउँछन्। आनन्दले बुद्धको कुरा सुनेर आफ्नो जीवनमा यो पाठहरू लागू गर्न मन बनाए। उनले बोध गरे कि मनको शान्ति कुनै बाहिरी वस्तुमा होइन, यो त केवल भित्री अनुभूति हो। निष्कर्षमा मनको शान्ति प्राप्त गर्न हामीले बुद्धका यी महान पाठहरूलाई आत्मसात गर्नुपर्छ। वर्तमानमा बाँच्न, सन्तोषको महत्त्व बुझ्न, करुणा देखाउन र ध्यान गर्न सिक्नुपर्छ। यी सबै पाठहरूले हाम्रो जीवनमा शान्ति ल्याउन मद्दत गर्छन्। यस्तो थियो बुद्धको सन्देश। मनको शान्ति कुनै बाहिरी वस्तुमा छैन, यो तिम्रो भित्री अनुभूति हो। यी शिक्षाहरूलाई आत्मसात गरौँ र शान्तिको मार्गमा अघि बढौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। साथै भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।